कहिले कहिले हामी देख्छौँ नि, घाम पानी हुन्छ नि, हो यदि हामी घाम पानीमा जान्छौँ र घाम पानीको पानीले आफ्नो जिउलाई भिजाउँछौँ भनेदेखि त्यो दिव्य स्नान हो भनिएको छ, त्यो एकदम दिव्य स्नान हो भनिएको छ। यदि कोही व्यक्ति स्नान गर्न असमर्थ छ, जस्तै यदि कोही व्यक्तिको शरीर स्नान गर्नको लागि असक्षम छ वा ऊ बसेको स्थान पर्यावरणीय दृष्टिले प्रतिकूल छ भने अब त्यो व्यक्तिले स्नान गरेको फल कसरी प्राप्त गर्दछ शरीरमा जल नहालिकन? शास्त्रमा के बताइएको छ? पानीले स्नान नगरिकन पनि स्नान गरे जतिकै शुद्धता र पवित्रता कसरी प्राप्त गर्न सकिन्छ? अब शास्त्रमा यस प्रकार बताएको छ, कृपया सबैले ध्यान दिएर सुन्नुहोस्। यो आवश्यक छैन कि जलले नै स्नान गर्नुपर्छ। हो, जलले स्नान गर्न सक्यो भनेदेखि त्यो राम्रो, त्यो उत्कृष्ट। तर मैले अघि नै भने, यदि शारीरिक असक्षमता छ, जस्तै शरीरमा अनेकौं बिमारी व्याधिहरू, अनि विशेष गरी वृद्ध, जब हामी वृद्ध हुन्छौँ त्यसपछि हामीहरूलाई स्नान गर्न कठिन लाग्दछ। अब सबैजनाले चिसो पानी जिउमा खन्याएर स्नान गर्न सक्नुहुन्छ भने यो पनि निश्चित हुँदैन, शरीर सबको फरक फरक छ। त प्रिय भक्त भागवत, अब यो कुरा हामी जानौँ कि जो व्यक्तिहरू शारीरिक रूपले जलमा स्नान गर्न सक्नुहुन्न, अब उहाँहरूको लागि शास्त्रमा सात किसिमको स्नान सिफारिस गरिएको छ। र यो केवल ती अशक्त व्यक्ति, असमर्थ व्यक्तिहरूको लागि मात्र होइन, हामी सबैको लागि हो। मानौ यस्तो स्थिति आयो जहाँ जल नै छैन, पानी नै छैन, अब त्यस्तो स्थितिमा कसरी स्नान गरिएको शुद्धता प्राप्त गर्ने? प्रचारक भक्तहरूलाई विशेष गरी यो समस्याको समाधान गर्नुपर्छ। पानी खोज्न कहाँ जाने? पानी नै नपाउने ठाउँमा, अब सहारा मरुभूमि जस्तो स्थानमा जहाँ पानी नै हुँदैन, अब त्यहाँ कसरी स्नान गरेको फल प्राप्त हुन्छ त? हेर्नुहोस् है, शास्त्रमा बताइयो, मन्त्र पार्थिव अग्नेयं वायव्यं दिव्यम एव च वरुणं मानसं चेति स्नानं सप्तविधं स्मृतम्। हेर्नुहोस् है, अब शास्त्रमा यस प्रकार बताइयो कि सात किसिमका स्नानहरू छन्। अब के के हुन् ती सात किसिमका स्नानहरू? अब पहिलो हो मन्त्र स्नान, अनि दोस्रो पार्थिव स्नान, अनि तेस्रो हो वायव्य स्नान, चौथो हो दिव्य स्नान, पाँचौं हो वारुण स्नान, अनि छैठौं मानस स्नान र सातौं आग्नेय स्नान। यस प्रकार सातवटा स्नानको सिफारिस गरिएको छ। अब जानौं कि यी सातवटा स्नानको अर्थ के के हो। हेर्नुहोस् है, शरीरमा मृत्तिका अर्थात् माटो दलेर जुन स्नान गरिन्छ त्यसलाई मृत्तिका स्नान भनिन्छ। अर्थात् शरीरमा माटो छर्केर त्यसले पनि स्नान हुँदो रहेछ। अझ श्रीधाम वृन्दावनमा त यहाँको रज त राधा पदाङ्क विलत सन मधुरस्थलीके, यहाँका रजहरू त यति पवित्र छन्, यति पवित्र कि प्रत्येक कण राधा रानीको चरण धुली राधा नाम अङ्कित छ। यहाँ त जलले पनि स्नान गरिरहनु पर्दैन, यहाँ त ब्रजको जुन धुली छ यो धुली शरीरमा स्पर्श गर्ने बित्तिकै स्नान भयो, स्नान भयो। यो ब्रजधाममा आउने जोसुकैले पनि स्नान गर्नु भयो, परम स्नान भयो। यहाँ त झन् जलले स्नान गरिरहनु पर्दैन, तैपनि भक्तहरूले स्नान गर्नुपर्छ, यो नियम हो। त प्रिय भक्त भागवत, एक हो मृत्तिका स्नान, अर्थात् शरीरमा मृत्तिका माटो छर्केर स्नान गर्ने, यसलाई शास्त्रमा मृत्तिका स्नान भनियो। अनि अर्को भस्म स्नान, जसलाई आग्नेय स्नान पनि भनिन्छ, अर्थात् शरीरमा अग्निको भस्म दलेर अथवा भस्म छर्केर गरिने स्नान, यसलाई पनि शास्त्रमा स्नानको रूपमा व्याख्या गरिएको छ। र अर्को गोधुलीद्वारा वायव्य स्नान, गोधुलीको समयमा जुन वायु बहन्छ नि, हो त्यो वायुमा रहनु भनेको पनि स्नान हो, शास्त्रमा बताइएको छ। वायव्य स्नान भनिन्छ यसलाई। अनि त्यसै गरी आतपको उपस्थितिमा वृष्टिद्वारा हुने स्नानलाई दिव्य स्नान भनिएको छ। अब आतप भनेको के हो? घाम। वृष्टि भनेको पानी। कहिले कहिले हामी देख्छौँ नि, घाम पानी हुन्छ नि, हो यदि हामी घाम पानीमा जान्छौँ र घाम पानीको पानीले आफ्नो जिउलाई भिजाउँछौँ भनेदेखि त्यो दिव्य स्नान हो भनिएको छ।
त्यो एकदम दिव्य स्नान हो भनिएको छ। त्यसले शरीरलाई एकदमै स्वस्थ राख्ने पनि भनिएको छ, शरीरमा ऊर्जा बढाउने पनि भनिएको छ। यो स्नान हो, शास्त्रमा बताइएको, यसलाई दिव्य स्नान भनिन्छ। घाम पानीमा स्नान गर्नु दिव्य स्नान हो। अनि त्यसै गरी नद्यादिमा स्नान गर्नुलाई बुद्धिमानगण वारुणम स्नान भन्नुहुन्छ। अनि सातौं नम्बरमा मन्त्रादिद्वारा स्नान गर्नेलाई मानसी स्नान भनिन्छ। जस्तै मन्त्रादिमा के के? सन्न आपह, यो मन्त्र उच्चारण गरेर स्नान गर्नु, यसलाई पनि के भनिन्छ? मानसी स्नान भनिन्छ। अनि शास्त्रमा विशेष बताइएको छ, यदि कसैले पुण्डरीकाक्ष भगवान राधा कृष्णको स्मरण गर्दछ भने त्यो सर्वश्रेष्ठ स्नान हो, सर्वश्रेष्ठ स्नान। शास्त्रमा यस प्रकार बताइयो, अपवित्र पवित्र वा सर्वावस्थागतोपि वा यस्मरेत पुण्डरीकाक्ष सबाह्य अभ्यन्तर सूची, गरुड पुराणको श्लोक हो। यदि कसैले कमल लोचनी कमल लोचन राधा कृष्ण श्री हरिको स्मरण गर्दछ भनेदेखि त्यो सबैभन्दा सर्वोत्कृष्ट स्नान हो। त्योभन्दा ठुलो स्नान कुनै पनि छैन, कुनै पनि छैन। यदि हामीहरूले यी माथिका सातैवटा स्नान गर्न पाएनौँ भने पनि हामीहरूले कमल लोचनी कमल लोचन प्रिया प्रीतम राधा माधवलाई स्मरण गर्यौँ भनेदेखि त्योभन्दा उत्कृष्ट स्नान त केही पनि छैन, केही पनि छैन। यो शास्त्रको वचन हो, गरुड पुराणको वचन हो। अनि त्यसै गरी चैतन्य चरितामृतमा पनि बतायो, श्रद्धा शब्दे विश्वास कहे सुदृढ निश्चय, कृष्ण भक्ति कैले सर्वकर्म कृत है। मध्यलीलामा यस प्रकार बताइयो, राधा कृष्णको भक्तिमा पुरा विश्वास राख, सबै कर्म गर्यौ तिमीले। राधा कृष्णको भक्ति यति उत्कृष्ट छ, यति परम दिव्य छ, यति परम पावन छ, यति परम पवित्र छ कि शास्त्रमा बताइयो, प्रायश्चित्तानन्य शेषाणि तपः कर्मात्मकानि वै यानि तेषामशेषाणं कृष्ण अनुस्मरणं परम। ल हेर्नुहोस् है, विष्णु पुराणमा यस प्रकार बताइयो। कति सुन्दर, कति सुन्दर श्लोक छ। यो श्लोकमा बताइयो, यदि कसैले एक पटक मात्र पनि कृष्णानुस्मरणं परम, श्री राधा कृष्णको स्मरण गर्दछ भनेदेखि के हुन्छ त? प्रायश्चितान्य निशेषाणि तपः कर्मात्मकानि वै, अर्थात् सम्पूर्ण प्रायश्चित भयो ऊबाट। अशेष जीवनमा अब यसको प्रायश्चित उसको प्रायश्चित गरिरहनु परेन, सम्पूर्ण पाप कर्मको प्रायश्चित एकमुष्ट भयो। यदि कसैले राधा कृष्णको स्मरण गर्दछ भने विष्णु पुराणमा बताइयो कृष्णानुस्मरणं परम, कृष्ण स्मरणभन्दा परम केही पनि छैन, केही पनि छैन। अशेष प्रायश्चित भयो, अशेष भनेको पार गर्नै नसक्ने पाप कर्मको प्रायश्चित भयो। तपः कर्मात्मकानि वै, सम्पूर्ण तपको फल प्राप्त गरियो, सम्पूर्ण पावन पवित्र कर्मको पनि फल प्राप्त गरियो। हेर्नुहोस् है। अनि त्यसै गरी शास्त्रमा बताइएको छ, अहो बत स्वपचोत गरियन यज्ञवग्रे वर्तते नाम तुभ्यं ते पुस्तपस्य जुहुवो सस्नुर आर्य ब्रह्मानुचोर गृणान्ति येते। श्रीमद् भागवतम 3.33.7 मा यस प्रकार बताइयो कि यदि कसैको जिब्रोको अग्रभागमा प्रिया प्रीतम भगवान राधा कृष्णको दिव्य नाम झन्कृत हुन्छ, श्रीहरिको नाम झन्कृत हुन्छ भने अब के हुन्छ रे? ध्यान दिएर सुन्नुहोला कि त्यो व्यक्ति भले ही कुकुरको मांस खाने चण्डाल जातमै किन नजन्मिएको होस्, त्यो व्यक्तिले सम्पूर्ण पवित्र कर्म गर्यो, सम्पूर्ण तीर्थ भ्रमण गर्यो, सम्पूर्ण तीर्थ स्नान गर्यो, त्यो व्यक्तिले आर्यको सम्पूर्ण गुण प्राप्त गर्यो, सम्पूर्ण तपस्या गर्यो, ब्राह्मणको पद उसले प्राप्त गरिसक्यो। यो भागवतजीको वचन हो। त्यस कारणले गर्दा प्रिय भक्त भागवत, सबभन्दा महान स्नान भनेको राधा कृष्णको भक्ति गर्नु।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।